नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको कक्षा 10 को कम्प्युटर साइन्सको यो कोर्समा तपाईलाई हार्दिक स्वागत छ। म विश्वराज पौडेल। आज तपाईले कक्षा 10 को कम्प्युटरको च्याप्टर 1 कम्प्युटर नेटवर्क एन्ड टेलिकम्युनिकेसनलाई प्र्याक्टिकल्ली बुझ्न सक्नुहुन्छ। र मैले विगत 10 वर्ष अगाडिदेखि IT सेक्टरमा काम गर्दै आएको छु। मैले तपाईलाई सकेको प्र्याक्टिकल्ली बुझाउने कोसिस गर्छु र यो कोर्स ल्याउनमा चाहिँ हाम्रो टिमले धेरै नै मेहनत गरेको छ। हामीले मजाले यसलाई प्रायोरिटीमा राखेर तपाईलाई कसरी प्र्याक्टिकल्ली सिकाउन सकिन्छ भनेर यो कोर्स लिएर आएका छौँ। तपाईलाई मन पर्यो भने चाहिँ आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। र त्यो सँगसँगै हामीले चाहिँ विभिन्न वर्कसपहरू गराएका हुन्छौँ, एआईको ट्रेनिङ गराएका हुन्छौँ। तपाईँ आफ्नो स्कुलमा वर्कसप चाहनुहुन्छ, ट्रेनिङ चाहनुहुन्छ जसले तपाईलाई अगाडि बढाओस् भने तपाईले स्कुलमा डिस्कस गर्न सक्नुहुन्छ अथवा टिचर्सहरूको लागि मात्र भनेर पनि ट्रेनिङ लिन सक्नुहुन्छ। र त्यो सँगसँगै अर्को कुरा चाहिँ हामीले एउटा व्हाट्सएप ग्रुप पनि तपाईको लागि राखिदिएका छौँ। त्यो व्हाट्सएप ग्रुपबाट तपाईँ देशैभरिका अरू स्टुडेन्टसँग कनेक्ट हुन सक्नुहुन्छ क्लास 10 मा कम्प्युटर पढ्ने। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ यो क्लासको सम्पूर्ण नोटको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ। र तपाईको सपोर्ट भयो भने चाहिँ हामीले फर्दर भिडियोहरू लिएर आउँछौँ। अनि त्यो सँगसँगै कक्षा 11, 12 को कम्प्युटर र तपाईलाई डिजिटल सेक्टरमा कसरी अगाडि बढाउने भन्ने विभिन्न भिडियोहरू पनि लिएर आउँछौँ। र अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। आउनुहोस् च्याप्टर 1 लाई सुरु गरौँ। यति बेला हामी च्याप्टर 1 मा छौँ र यसको टपिक रहेको छ कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसन। र यसमा चाहिँ कम्प्युटरहरू एक आपसमा कसरी कनेक्ट हुन्छन्, कुरा गर्छन् र आफ्नो कुरा सेयर गर्छन् भनेर तपाईले जान्न सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ कम्युनिकेसनको बारेमा। कम्युनिकेसन भनेको चाहिँ एउटा प्रोसेस हो, प्रोसेस अफ एक्सचेन्जिङ इन्फर्मेसन है। अब आइडियाहरू, थटहरू, फिलिङ सेयर गर्न मिल्यो between two or more people. तपाईले चाहिँ दुई अथवा दुईभन्दा बढी मान्छेहरूमाझ कुनै पनि इन्फर्मेसन भनेको जानकारी, आइडिया, विचार, अनुभव सेयर गर्ने अथवा डिभाइसको थ्रुबाट सेयर गर्ने त्यो कुरालाई चाहिँ कम्युनिकेसन भनेर भनिन्छ। अहिले तपाईले युट्युबबाट यो भिडियो हेरिराख्नु भएको छ, यहाँ पनि मैले आफ्नो कुराहरू सेयर गरेको छु, आफूले बुझेको कुराहरू तपाईलाई सेयर गरेको छु। यो कम्युनिकेसन हो। जब तपाईँ साथीसँग कुरा गर्नुहुन्छ, कुनै लेटर लेख्नुहुन्छ, म्यासेज सेन्ड गर्नुहुन्छ है, त्यति बेला चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ। र कम्युनिकेसन गर्नको लागि दुईवटा पार्टिज चाहिन्छ, एउटा भनेको सेन्डर र रिसिभर है, अनि अर्को भनेको वे, बाटो हुनु पर्यो नि त। जस्तो कि म र तपाईँ अहिले बोलिरहेका छौँ रियलमा भेटेर नै भने हावाको थ्रुबाट। अब एउटा भनेको सेन्डर र रिसिभर, मैले तपाईँको नाम के हो भनेर सोधेँ भने के भयो त, म चाहिँ यहाँबाट सेन्डर भएँ, तपाईँले कानबाट सुन्नुभयो, रिसिभर हुनुभयो, अनि यो वे भनेको चाहिँ हावा भयो है। अब बेसिक फर्म अफ कम्युनिकेसन जस्तो कि भर्बल कम्युनिकेसन, हामीले बोलेर कम्युनिकेसन गर्न सक्छौँ है। त्यसै तरिकाले नन भर्बल कम्युनिकेसन, जेस्चर, तपाईँले आफ्नो बडी मुभमेन्टबाट अब स्माइल गरेर चाहिँ एउटा फ्रेन्डली, तपाईँले चाहिँ फ्रेन्डली, म फ्रेन्डली छु भनेर भन्न सक्नुहुन्छ, एउटा फ्रेन्डली जेस्चर दिनुहुन्छ। अनि त्यसै तरिकाले फेसियल एक्सप्रेसन हेरेर पनि थाहा हुन्छ कि मान्छे अहिले कस्तो मुडमा छ भनेर। बडी ल्याङ्ग्वेजबाट पनि थाहा हुन्छ तपाईँ एकदम टाइट भएर बसिराख्नु भएको छ कि ओपन हुनुहुन्छ, सबै कुरा थाहा हुन्छ। त्यस्तै तरिकाले रिटर्न कम्युनिकेसन, लेटर, अनि त्यो सँगसँगै इमेल, बुक, यहाँबाट पनि विभिन्न कुराहरू कम्युनिकेट हुन्छ। अब जस्तो कि अफिसमा कोही आउनु ढिला हुन्छ अथवा कहिलेकाहीँ लिभ लिने हो भने इमेल गरिन्छ। अब लेटर, अब स्कुलमा पनि कुनै दिन आइएन भने लेटर लेखेर पठाइन्छ है। अब लेटर पहिला धेरै लेखिन्थ्यो क्यारे, अहिले त अब इमेलले गर्दाखेरि सबै कुरा इमेलबाट हुन थालेको छ। बुक, एउटा कसैले चाहिँ बुकमा आफ्नो बारेमा इन्फर्मेसन लेखेको छ भने अर्कोले पढ्छ, त्यो पनि कम्युनिकेसन हो। अनि भिजुअल कम्युनिकेसन, पिक्चरको थ्रुबाट तपाईँ कतै बाटोमा चाहिँ बाइक गुडाइराख्नु भएको छ अथवा गाडी गुडाइराख्नु भएको छ, त्यहाँ चाहिँ एउटा नो, एउटा तपाईँले फोटो देख्नुभयो, नो पार्किङ भनेर देख्नुभयो भनेपछि फोटो देखेर तपाईँले बुझ्न सक्नुहुन्छ। डायग्राम, भिडियोहरूबाट पनि कम्युनिकेसन चाहिँ हुन्छ। अब यो टेलिकम्युनिकेसन भनेको के हो त? टेलिकम्युनिकेसन भनेको चाहिँ टेली भन्ने बित्तिकै लामो डिस्टेन्सबाट हुने कम्युनिकेसन र यसलाई चाहिँ यो इलेक्ट्रोनिक मिन्सबाट हुने कम्युनिकेसन, डिजिटल्ली हुने कम्युनिकेसनलाई भनेर बुझिन्छ। टेलिकम्युनिकेसन भनेको exchange of information or message over a long distance using electronic or electromagnetic means such as telephone, radio, television or internet है। यो चाहिँ टेलिकम्युनिकेसन रहेको छ। टेली भनेको डिस्टेन्स रहेको छ, कम्युनिकेसन एट अ डिस्टेन्स भनेर भनेको छ। जस्तो टेलिफोन, टेलिफोनबाट तपाईँ यहाँ हुनुहुन्छ, अमेरिकामा भएको मान्छेसँग कुरा गर्न सक्नुहुन्छ लाइभ। टेलिभिजन, यसले चाहिँ ब्रोडकास्ट गर्ने काम गर्छ है। अब तपाईँले वर्ल्ड कप हेर्नु पऱ्यो भने टिभीमा चाहिँ हेर्न सक्नुहुन्छ, ब्रोडकास्ट भइरहेको हुन्छ, सबैले एकैचोटि एउटै कुरा हेर्न पाउँछन् है। अनि रेडियो रहेको छ। अब रेडियोबाट चाहिँ अब यो अडियोहरू हामीले सुन्न मिल्ने भयो। अनि त्यसै तरिकाले इन्टरनेट रहेको छ। इन्टरनेटमा चाहिँ के हुन्छ त, आजको दिनमा त सबै कुरा हुन्छ है, सबै कुरा इन्टरनेटबाट हुन्छ। अब यो चाहिँ ग्लोबल टेलिकम्युनिकेसन नेटवर्क रहेको छ। इन्टरनेट भनेको त एकदमै इम्पोर्टेन्ट रहेको छ आजको दिनमा। इन्टरनेटको माध्यमले गर्दाखेरि नै हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ। इन्टरनेटबाट हामीले कल गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, त्यो सँगसँगै केही कुरा पढ्न सक्छौँ, एआईलाई चलाउन सक्छौँ, विभिन्न काम गर्न सक्छौँ। अब कुरा गरौँ डेटा कम्युनिकेसन। डेटा कसरी कम्युनिकेट हुन्छ त है। डेटा कम्युनिकेसन भनेको transferring data, process of transferring data. Data भनेको टेक्स्ट हुन सक्यो, नम्बर हुन सक्यो, इमेज, अडियो, भिडियो हुन सक्यो। एउटा ठाउँदेखि अर्को ठाउँसम्म पठाउने प्रोसेस हो। अब विभिन्न ट्रान्समिसन मिडिया, केबल हुनसक्छ, वायरलेस तरिकाले पठाउन सक्छौँ। यसलाई चाहिँ डेटा कम्युनिकेसन भनेर भनिन्छ। जस्तो कि तपाईँले वाट्सएपमा म्यासेज सेन्ड गर्नुहोला, कुनै फाइल डाउनलोड गर्नुहोला, युट्युब भिडियो हेर्नुहोला, त्यहाँ चाहिँ डेटा कम्युनिकेसन भइरहेको हुन्छ तपाईँको डिभाइसमा र रिमोट कम्प्युटरमा। भनेको रिमोट कम्प्युटर भनेको कता टाढा भएको कम्प्युटरमा, अनि तपाईँको डिभाइस भनेको तपाईँको मोबाइलमा। र कम्युनिकेसन भनेको ह्युमन टु ह्युमन हुन्छ। डेटा कम्युनिकेसन भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट हुन्छ। र यो डेटा कम्युनिकेसनको इलिमेन्ट्सहरू के के हो त? एउटा भनेको डेटा म्यासेज रहेको छ। तपाईँले कसैलाई वाट्सएपमा म्यासेज पठाउँदै हुनुहुन्छ भने त्यहाँ त्यो भनेको एक्चुअल म्यासेज हो क्या है, एक्चुअल इन्फर्मेसन, जस्तो टेक्स्ट हुनसक्छ, नम्बर हुनसक्छ, इमेज हुनसक्छ, अडियो हुनसक्छ, भिडियो हुनसक्छ। त्यस्तै तरिकाले सेन्डर, सेन्डर भनेको अब म्यासेज पठाउने मान्छे है, अब त्यो डिभाइस हुने भयो। एउटा डिभाइसबाट तपाईँले वाट्सएप खोल्नु भएको छ, त्यहाँ हेलो भनेर गर्नुभएको छ भने त्यो डिभाइसबाट चाहिँ तपाईँको त्यो डिभाइस भनेको सेन्डर भयो, अनि त्यसले चाहिँ म्यासेज सेन्ड गर्ने भयो है। अनि मिडियम, अब मिडियम भनेको चाहिँ तपाईँको राउटरसँग डेटा जान्छ, त्यो वायरलेस भयो। अब फिजिकल कम्प्युटरमा केबल जोडेको छ भने त्यो वायरको थ्रुबाट जान्छ, कुन चाहिँ माध्यमबाट जान्छ त, यसलाई चाहिँ मिडियम भनेर भनिन्छ। रिसिभर, रिसिभर भनेको तपाईँले म्यासेज साथीलाई पठाउनु भयो, साथीको डिभाइस भनेको चाहिँ रिसिभर भयो भने पछाडि रिसिभरले चाहिँ डेटा चाहिँ रिसिभ गर्ने भयो। अनि प्रोटोकल भनेको नियम, एउटा डेटा कसरी सेन्ड हुन्छ, कसरी रिसिभ हुन्छ, यो सबै कुरा नियमले डिफाइन गर्छ, त्यसलाई प्रोटोकल भन्छ। प्रोटोकल भनेको एउटा सेट अफ रुल्स अथवा नियम भनेर भन्छ। र अगाडि बढौँ हामी, modes of data transmission. Data transmission चाहिँ जेनरली दुईवटा मोडमा हुन्छ, एउटा सिम्प्लेक्स मोडमा, अर्को ड्युप्लेक्स मोडमा। ड्युप्लेक्स मोड चाहिँ दुईवटा टाइप्स छ, एउटा हाफ ड्युप्लेक्स, एउटा फुल ड्युप्लेक्स। सिम्प्लेक्स मोड भनेको चाहिँ डेटा एउटा डिरेक्सनमा मात्र बग्छ है। The sender can only send and receiver can only receive, यस्तो हुन्छ। जस्तो रेडियो, तपाईँले रेडियो सुन्नुभयो भने अब जे आउँछ त्यही सुनेर बस्नु पऱ्यो क्या, टिभीमा जे आउँछ त्यही हेरेर बस्नु पऱ्यो, त्यसलाई सिम्प्लेक्स मोड भनेर भन्छ है। अनि हाफ ड्युप्लेक्स, हाफ ड्युप्लेक्स भनेको डेटा चाहिँ दुइटै डिरेक्सनमा फ्लो गर्छ है, तपाईँले सेन्ड पनि गर्न मिल्यो, रिसिभ पनि गर्न मिल्यो। तर हाफ ड्युप्लेक्समा के हुन्छ त भन्दाखेरि डेटा दुइटै डिरेक्सनमा फ्लो हुन्छ, तर एकचोटिमा चाहिँ एउटा डिरेक्सनमा मात्र जान्छ है। When one side is sending the other must wait, एउटाले सेन्ड गर्दाखेरि अर्को चाहिँ वेट गरेर बसेको हुनुपर्छ। जस्तो कि वाकी टकी है, पुस टु टक, यस्तो विभिन्न सिस्टमहरू हुन्छ। र फुल ड्युप्लेक्स, फुल ड्युप्लेक्स भनेको चाहिँ डेटा चाहिँ कन्टिन्युसली साइमल्टेनियसली दुइटै डिरेक्सनमा फ्लो हुन्छ है। सबै पार्टीले चाहिँ यो म्यासेज सेन्ड गर्न रिसिभ गर्न एउटै टाइममा मिल्छ।
जस्तो कि टेलिफोन कल भयो, भिडियो कल भयो, अहिलेको मोडर्न इथरनेट कनेक्सनहरू भयो, यो सबै चाहिँ फुल डुप्लेक्समा चाहिँ पर्छ। ओके, अब चाहिँ हामीले ब्रोडब्यान्डलाई स्टडी गरौँ। ब्रोडब्यान्ड भन्ने बित्तिकै हाई स्पिड इन्टरनेटलाई जनाउँछ। जस्तो कि तपाईँको घरमा चाहिँ most probably fibre optics internet आजको दिनमा जोडिएको छ, त्यो भनेको एउटा ब्रोडब्यान्ड रहेको छ। ब्रोडब्यान्ड भनेको अब 24 घन्टा नेट चलाउनुपर्छ, तपाईँलाई जति बेला पनि एभाइलेबल हुनुपर्छ, नेट एकदम फास्ट चल्नु पर्यो है, त्यसलाई चाहिँ ब्रोडब्यान्ड भनेर भनिन्छ, हाई स्पिड इन्टरनेट कनेक्सन भनेर भनिन्छ र फास्ट हुन्छ। अनि त्यो सँगसँगै अब पुरानो यो डाइलअप कनेक्सनभन्दा धेरै अति नै फास्ट हुन्छ है। यो ब्रोडब्यान्ड भनेको चाहिँ ब्रोड ब्यान्डविथ भने हो क्या है। धेरै तपाईँले चाहिँ मजाले इन्टरनेटलाई धेरै स्पिडमा मजाले प्रयोग गर्न पाउनुभयो है। अब यसमा तपाईँले भोइस, भिडियो अनि डेटा सेम टाइममा चाहिँ ट्रान्सफर भएको देख्न सक्नुहुन्छ। जस्तो घरमा तपाईँले वर्ल्डलिङ्कको इन्टरनेट अथवा भाइनेटको इन्टरनेट जोड्नु भएको छ भने त्यो चाहिँ एउटा ब्रोडब्यान्ड रहेको छ। र अगाडि बढौँ। अब यो ब्रोडब्यान्डको नि विभिन्न टाइप्सहरू रहेको छ। एउटा डिएसएल, यो चाहिँ तामाको तारबाट हुने, जेनरली तामाको तारबाट यो टेलिफोन चाहिँ चलाइन्छ, अनि त्यो सँगसँगै इन्टरनेट कनेक्सन जोडिन्छ है। त्यसलाई डिएसएल भनेर भनिन्छ, डिजिटल सब्सक्राइबर लाइन भनेर भनिन्छ। यो त अहिले खासै युजमा आउँदैन। अनि अब तामाको तारबाट बिस्तारै त्यो धेरै लामो तार भइसके पछाडि त्यो त्यहाँ डेटाहरू लस हुन्छ, त्यसले गर्दाखेरि समस्या आउँछ क्या। अनि अर्को एडिएसएल भन्ने छ, यसलाई चाहिँ असिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन भनिन्छ। यसमा चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि डाउनलोड स्पिड फास्ट हुन्छ, अपलोड स्पिड अलि स्लो हुन्छ, किनकि मान्छेहरूले चाहिँ डाउनलोड गर्छन् क्या धेरै। जस्तो तपाईँले कुनै भिडियो हेर्नुहुन्छ भने डाउनलोड भइरहेको छ त्यहाँ, अनि तपाईँले केही कुरा युट्युबमा अपलोड गर्नुहुन्छ अथवा वेबसाइटमा फाइल अपलोड गर्नुहुन्छ भने त्यो अपलोड भएको हो। अब जेनरली धेरै मान्छेहरूले चाहिँ 90% डाउनलोड गर्छन्, 10% अपलोड गर्छन् है। फेसबुकमा कुनै फोटो अपलोड गर्नुभयो भने अपलोड गरे हो। त्यसै तरिकाले केबल ब्रोडब्यान्ड, केबल ब्रोडब्यान्ड भन्ने बित्तिकै यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टबाट एकैचोटि धेरैजनाले इन्टरनेट कनेक्सन युज गर्न पाउँछन् है। अब यो भनेको अलि रिलायबल हो, डिएसएल एडिएसएल यिनीहरूभन्दा अलि रिलायबल भयो। स्पेसली केबल टिभीमा चाहिँ युज हुन्छ। जस्तो एउटा पोइन्ट छ भने त्यहाँबाट अब जतासुकै तारहरू लिएर आएर जोड्न मिल्छ, एउटै पोइन्टबाट एकैचोटि धेरै च्यानलहरू हेर्न मिल्छ। तर अहिले पनि मोस्टली अब यो कुराहरूभन्दा पनि फाइबर अप्टिक्स चाहिँ एकदम धेरै युज हुन्छ है। फाइबर अप्टिक्स भन्ने बित्तिकै लाइटमा डेटा ट्रान्सफर हुन्छ यहाँ चाहिँ है। एउटा ग्लास, हाम्रो कपालको सानो कपाल जस्तो ग्लासमा त्यहाँ लाइटबाट डेटा ट्रान्सफर हुन्छ। यो चाहिँ एकदम फास्ट, एकदम रिलायबल र हरेक घर घरमा आजको दिनमा फाइबर अप्टिक्स नै हुन्छ, अरू त धेरै स्लो हुन्छ। अनि अर्को छ सेटेलाइट ब्रोडब्यान्ड। सेटेलाइटबाट अहिले त अब सेटेलाइटबाट पनि इन्टरनेट चलाउन मिल्छ है। जस्तो कि रिमोट एरियामा जहाँ इन्टरनेट तार नै पुग्दैन त्यसको लागि त युजफुल हुन्छ है। जस्तो कि इक्जाम्पलको लागि चाहिँ अहिले अब इलन मस्कको पनि स्टारलिङ्क यस्तो विभिन्न इन्टरनेट आएको छ जुन चाहिँ नजिकै लोवर अर्बिटमा भएर पनि हामीलाई इन्टरनेट कनेक्सन दिन्छ क्या है। त्यो भनेको एकदम ठुलो कुरा हो। सेटेलाइटबाट पनि तपाईँले इन्टरनेट चलाउन मिल्छ। त्यसै तरिकाले फिक्स वायरलेस ब्रोडब्यान्ड, यो फिक्स वायरलेस ब्रोडब्यान्ड भनेको चाहिँ अब जहाँ जहाँ अलि इन्टरनेट पुग्न गाह्रो छ त्यहाँ चाहिँ के हुन्छ, एउटा टावर हुन्छ अनि त्यो सँगसँगै त्यसले रेडियो सिग्नल पठाउँछ र घरको छतमा चाहिँ अर्को एउटा रिसिभर हुन्छ, त्यो दुईवटा कनेक्सन भएर चलाउने इन्टरनेटलाई फिक्स वायरलेस ब्रोडब्यान्ड भनेर भनिन्छ। यसमा के हुन्छ त भन्दाखेरि यो कहिलेकाहीँ मौसमको कारणले गर्दाखेरि अथवा बिचमा केही ब्लकेज छ भने चाहिँ समस्या पनि आउँछ है। बेस्ट भनेको फाइबर अप्टिक्स नै रहेको छ। अनि त्यो सँगसँगै अब हामीले फाइबर अप्टिक्सबाट टेलिभिजन नै हेर्न मिल्यो है, इन्टरनेट मात्र होइन टेलिभिजन हेर्न मिल्यो। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ यो मोबाइल ब्रोडब्यान्ड है। मोबाइल ब्रोडब्यान्ड भनेको चाहिँ अब तपाईँले सुन्नुभयो होला 3G 4G 5G देखि पनि राख्नु भएको छ होला है। त्यसलाई चाहिँ मोबाइलमा हुने डेटालाई चाहिँ यो मोबाइल ब्रोडब्यान्ड भनेर भनिन्छ। ओके, अब अगाडि बढौँ। ब्यान्डविथ। ब्यान्डविथ भनेको चाहिँ maximum amount of data that can be transmitted over the communication channel in a given period of time. एउटा तपाईँको जस्तो एउटा तपाईँसँग मोटो पाइप छ भने कति पानी एक ठाउँबाट अर्को ठाउँमा जान्छ भनेर हेर्नु पर्यो भने त्यसलाई चाहिँ ब्यान्डविथ भनेर भनिन्छ क्या। त्यस्तै तरिकाले इन्टरनेटमा चाहिँ अब यो maximum amount of data that can be transmitted over a communication channel in a given period of time, एउटा सर्टेन टाइममा चाहिँ कति जान्छ भन्ने कुरा। जेनरली यसलाई चाहिँ बिट्स पर सेकेन्ड, अब हामीले चाहिँ एमबिपिएस कति एमबिपिएस हो भनेर सोध्छौँ नि त, त्यो ब्यान्डविथ सोधे हो क्या है। अनि यो भनेको चाहिँ ब्यान्डविथ भनेको यो विथ, जति मोटो तपाईँको पानीको पाइप हुन्छ त्यति नै तपाईँको डेटा धेरै फ्लो हुन्छ है, त्यो रहेको छ। यो ब्यान्डविथ भनेको म्याक्सिमम पोसिबल रेट रहेको छ, म्याक्सिमम यतिसम्म चाहिँ हुनसक्छ है भन्ने कुरा मात्र रहेको छ है। अनि त्यो सँगसँगै अर्को छ थ्रुपुट भन्ने छ। यो थ्रुपुटले चाहिँ एक्चुअल अमाउन्टलाई जनाउँछ, actual amount of data successfully transmitted from one point to another in a given time. एउटा यो ब्यान्डविथ भनेको चाहिँ त्यो पाइपले कतिसम्म धान्न सक्छ, थ्रुपुट भनेको चाहिँ एक्चुअल कति डेटा ट्रान्सफर हुन्छ त, त्यसलाई चाहिँ थ्रुपुटले जनाउँछ है। अब जहिले पनि थोरै नै हुने भयो थ्रुपुट। अब यो कारण चाहिँ किन त भन्दाखेरि यो विभिन्न लस हुन्छ बिचबिचमा हैन। अब एउटा ठाउँबाट अर्को ठाउँमा प्याकेटहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यसले गर्दाखेरि लस हुन्छ क्या। लस भइसके पछाडि अब जेनरली लेस देन नै हुन्छ है। किन भन्दाखेरि चाहिँ ब्यान्डविथ भनेको टोटल्ली यति गर्न सक्छ, थ्रुपुट भनेको एक्चुअल्ली यति पठायो भन्ने कुरा चाहिँ जनाउँछ है। जस्तो कि अब network traffic, error, signal loss हुनसक्छ, यस्तो विभिन्न कारणले गर्दाखेरि चाहिँ ब्यान्डविथ भनेको म्याक्सिमम क्यापेसिटी भयो, थ्रुपुट भनेको एक्चुअल डेलिभरी स्पिड भयो। लेटेन्सी भनेको टाइम डिले रहेको छ है। Time delay for data to travel from sender to receiver, यो चाहिँ मिली सेकेन्डमा चाहिँ लेटेन्सी हामीले मेजर गर्छौँ। अब लो लेटेन्सी भनेको थोरै ढिलो है, थोरै मात्र ढिला भयो भने त्यसलाई लो लेटेन्सी भनेर भनिन्छ। हाई लेटेन्सी भनेको ल्याग हुन्छ है। जस्तो कि तपाईँले गेम खेल्दै हुनुहुन्छ भने लो लेटेन्सी छ भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले एउटा बटन थिच्नुभयो, सर्भरमा पुगेर तपाईँको त्यहाँ रिजल्ट आइसक्यो, त्यो कति चाँडै आउँछ है। लो लेटेन्सी भयो भने चाँडै आउँछ, हाई लेटेन्सी भयो भने त्यहाँ ल्याग हुन्छ, एकछिनमा आउँछ। यो गेम खेल्ने त झन् धेरै बुझ्नुहुन्छ है। अनि लेटेन्सी र ब्यान्डविथ भनेको डिफ्रेन्ट कुरा हो। हाई ब्यान्डविथ हुनसक्छ तर लेटेन्सी हाई पनि हुनसक्छ। लेटेन्सी चाहिँ लो भएको चाहिँ राम्रो हो। अब यहाँ तपाईँलाई एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। गेम प्ले गर्दाखेरि चाहिँ, गेम खेल्दाखेरि चाहिँ लो लेटेन्सी भयो भने चाहिँ गेम चाहिँ एकदमै राम्रोसँग खेलेको अनुभव हुन्छ क्या। अब हाई लेटेन्सी भयो भने चाहिँ त्यहाँ डिले हुन्छ, त्यही नै रहेको छ। अर्को चाहिँ अपलोड स्पिड र डाउनलोड स्पिड है। अब अपलोड स्पिड र डाउनलोड स्पिडको लागि चाहिँ हामीले तपाईँ एउटा वेबसाइटमा गएर पनि टेस्ट गर्न सक्नुहुन्छ क्या। जस्तो स्पिड टेस्ट भन्ने छ, स्पिड टेस्ट भनेर हाल्नुहोस्। स्पिड टेस्ट हानिसके पछाडि यहाँबाट चाहिँ तपाईँले अपलोड स्पिड गो गरिदिनु भयो भने तपाईँको अपलोड स्पिड कस्तो छ र डाउनलोड स्पिड कस्तो छ भनेर यहाँबाट हेर्न मिल्छ क्या। हेर्नुहोस् न है, हेरौँ। ओके, अहिले मेरो डाउनलोड स्पिड भनेको चाहिँ कति रहेछ, 300 लगभग 50 एमबिपिएसको हाराहारीमा रहेछ भनेर यहाँबाट मलाई थाहा भयो, 348। अब अपलोड स्पिड भनेको चाहिँ 312। जेनरली डाउनलोड स्पिडभन्दा अपलोड स्पिड कम नै राखेका हुन्छन् क्या, किनकि धेरै मान्छेहरूले डाउनलोडलाई नै युज गर्छन्, अपलोड स्पिडलाई खासै युज गर्दैनन् है। ल यहाँ हेर्नुहोस् त, 317, 348 रहेको छ, यो तरिकाले देखाएको छ। र अगाडि बढौँ। अब डाउनलोड स्पिड भनेको how fast data comes from internet to your device. इन्टरनेटबाट तपाईँको डिभाइसमा चाहिँ कति फास्ट डेटा आउँछ। अब डिभाइस भनेको कम्प्युटर पनि हुनसक्यो, मोबाइल फोन पनि हुनसक्यो। अपलोड स्पिड भनेको how fast data goes from your device to the internet है। तपाईँले वाट्सएपमा कसैलाई ठुलो भिडियो पठाउँदै हुनुहुन्छ भने त्यो अपलोड गरे भयो। तपाईँले कसैले अलरेडी पठाएको भिडियो छ त्यसलाई हेर्दै हुनुहुन्छ भने डाउनलोड गरेको भयो, सेभ गर्नुभयो भने डाउनलोड गरेको भयो। अब के हुन्छ त भन्दाखेरि चाहिँ अब many home connection are asymmetric भनेको डाउनलोड स्पिड हायर हुन्छ अपलोड स्पिडभन्दा, किनकि युजरहरूले धेरै चाहिँ डाउनलोड नै गरेर हुन्छन्। जस्तो डाउनलोडको एक्जाम्पल भनेको युट्युब हेर्नुभयो, नेटफ्लिक्स हेर्नुभयो, वेबसाइट ओपन गर्दै हुनुहुन्छ, कुनै सफ्टवेयर डाउनलोड गर्दै हुनुहुन्छ है। अनि अपलोड भनेको अब फेसबुकमा फोटो अथवा युट्युबमा भिडियो राख्दै हुनुहुन्छ, इमेल पठाउँदै हुनुहुन्छ, भिडियो कल गर्दै हुनुहुन्छ, तपाईँको क्यामेराबाट त अपलोड हुन्छ है। डाउनलोड भनेको डेटा कमिङ इन, अपलोड भनेको डेटा गोइङ आउट है।
फाइबर कनेक्सनले often give equal symmetric upload and download speed। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ 348, 317, अलिकति तलमाथि त हुन्छ, तर कुनै केसमा अब 10 अनि 100 छ भन्दा त ठुलो डिफ्रेन्स भयो है। अब कुरा गरौँ मोबाइल नेटवर्क। अब यो मोबाइल नेटवर्कमा 1G भनेको, 2G भनेको, 3G, 4G, 5G हुन्छ। 1G भनेको त यो पुरानो टेक्नोलोजी हो, यसमा फोन कल मात्र गर्न मिल्थ्यो क्या। अहिले त हाम्रो मोबाइलमा 3G, 4G देखाउँछ नि त, अब 5G पनि आउँदैछ बिस्तारै। विदेशमा त आइसक्यो। म थाइल्यान्ड जाने बेलामा चाहिँ 5G त्यहाँ सिम मैले इन्स्टल गरेको थिएँ, 5G चलेको थियो क्या है। 5Gमा कस्तो हुँदो रहेछ भन्दाखेरि झ्याप्प फोन हान्ने बित्तिकै गइहाल्ने, कति त्यो ढिला नै हुन्न। अनि 1G भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एकदमै भोइस कल मात्र गर्न मिल्ने पुरानो टेक्नोलोजी, सेक्युरिटी पनि लेस सेक्योर, त्यस्तो खालको सिस्टम हो। 2G भनेको चाहिँ भोइस पनि गर्न मिल्यो, एसएमएस पनि पठाउन मिल्यो यसमा चाहिँ है। अनि 3Gमा आएर इन्टरनेटको सुरुवात भयो। अब डेटा पनि हामीले हेर्न मिल्यो, भिडियो कल गर्न मिल्यो, तर अलि ल्याग चाहिँ हुन्थ्यो 3Gमा पहिला। अनि 4Gमा चाहिँ हाई स्पिड इन्टरनेट, अब गेमहरू स्ट्रिमिङ गर्न मिल्यो, भिडियो हेर्न मिल्यो, अनि विभिन्न एप्सहरू, फेसबुक राम्रोसँग चलाउन मिल्यो, फेसबुकमा लाइभ आउन मिल्यो है। विभिन्न कामहरू चाहिँ 4Gबाट तपाईँले गर्न मिल्यो। आजसम्म धेरैजनाले 4G नै युज गरिरहेछन्। 5G भनेको यो त झन् अल्ट्रा फास्ट स्पिड हो है, जस्तो कि यसबाट चाहिँ सेल्फ ड्राइभिङ कार चल्छ अनि धेरै कुरा पोसिबल भएको छ। 4Gले फेसबुकलाई राम्रो बनाइदियो, टिकटकमा भिडियो हेर्न मिल्ने बनाइदियो, यस्तो विभिन्न कुरा 4Gबाट पोसिबल भयो। अहिले 5Gबाट चाहिँ अब रिमोट अपरेसन गर्न मिल्छ। एउटा गाउँमा चाहिँ त्यो डिभाइस राखेर कुनै पनि सिटीको डक्टरले चाहिँ यहीँबाट अपरेसन गर्न मिल्छ। त्यो डिभाइसहरू एकदम फास्ट मजाले चल्छ। र 5G आइसके पछाडि चाहिँ लो लेटेन्सी हुन्छ अनि धेरै आइओटी डिभाइसहरूमा कनेक्सन हुन्छ। र अर्को रहेको छ डेटा प्याकेट र उनीहरू डेटा प्याकेटको फिचरको बारेमा। डेटा प्याकेट भनेको चाहिँ स्मल युनिट अफ डेटा हो। त हाम्रो तपाईँले फेसबुकमा म्यासेज पठाउनु भयो अथवा एउटा फाइल पठाउनु भयो अरूलाई भने त्यसले त्यो सबै फाइललाई एकैचोटि पठाइँदैन। त्यसले के गर्छ त भन्दाखेरि प्याकेटहरू बनाउँछ र त्यो डेटा प्याकेट भनेको small unit of data that is sent across the computer network। When you send file or message, it is broken to many small packet। हेर्नु त, each one travelling to the destination है। अब त्यो त्यहाँ चाहिँ अब विभिन्न त्यसलाई बन्डल गरेर त्यसको छुट्टै नामहरू, आइडीहरू दिएर पठाएको हुन्छ, राउटरबाट त्यसरी जान्छ। फिचर अफ डेटा प्याकेट यसलाई हेरौँ। अब डेटा प्याकेटमा अब each packet contain a piece of actual data, त्यसलाई चाहिँ पेलोड पनि भन्छ। त्यो डेटाको बारेमा विवरणहरू दिएको हुन्छ। त्यहाँभित्र अब हेडर हुन्छ, सेन्डरको एड्रेस, रिसिभरको एड्रेस, सिक्वेन्स नम्बर, यस्तो विभिन्न कुराहरू हुन्छ। अनि त्यो सँगसँगै अब प्याकेटहरू चाहिँ डिफ्रेन्ट पाथहरूको थ्रुबाट हुँदै डेस्टिनेसनमा पुग्छ। अनि डेस्टिनेसनमा पुगिसकेपछि तपाईँले एउटा मेसेज पठाउनु भएको छ, टुक्रा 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 प्याकेट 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 भएर जान्छ। अनि अन्तिममा गइसके पछाडि फेरि त्यो जोइन हुन्छ अनि करेक्ट अर्डरमा चाहिँ त्यो डिभाइसमा पुग्छ, त्यो मेसेज पुग्छ, त्यो फाइल पुग्छ। अनि एउटा डेटा प्याकेट लस भयो भने चाहिँ फेरि जाने कि नजाने भन्नेमा चाहिँ त्यो प्रोटोकलमा डिपेन्ड हुन्छ। जस्तो टिसिपीले चाहिँ लसलाई पनि डिटेक्ट गरेर फेरि रिट्रान्समिट गरिदिन्छ, युडिपी भनेर भन्छ। टिसिपी भनेको यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो, युडिपी भनेको यो युजर डाटाग्राम प्रोटोकल हो। यसको बारेमा पछाडि पनि हामी स्टडी गर्छौँ। जेनरली तपाईँले फेसबुकमा मेसेज पठाउनु भयो, इमेल पठाउनु भयो भने डेटा जानै पर्ने हुन्छ क्या, डेटा जानुपर्ने हुन्छ, गएन भने फेरि रिट्राई गरेर भए पनि जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ टिसिपी युज गरे हुन्छ। अनि युडिपी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले भिडियो कल गर्दै हुनुहुन्छ, कहिलेकाहीँ त्यो रोकियो भने पनि केही फरक परेन, युडिपी चाहिँ एकदम फास्ट हुन्छ अनि स्क्र्याच भइदिन्छ, बरु त्यो डेटा चाहिँ फेरि फर्केर चाहिँ आउँदैन युडिपीमा है। अब युडिपी भनेको स्पिड धेरै म्याटर गर्छ भने, जस्तो कि लाइभ जुममा भिडियो कल गर्दै हुनुहुन्छ अथवा तपाईँले पढाउँदै हुनुहुन्छ लाइभ भने त्यति बेला त युडिपी नै चाहियो हामीलाई, टिसिपीले त ढिलो हुन्छ है। अनि अर्को छ प्याकेट स्विचिङ र सर्किट स्विचिङ भन्ने। प्याकेट स्विचिङमा चाहिँ के हुन्छ, डेटाहरू मल्टिपल प्याकेटहरूमा ब्रेक हुन्छ है, अनि जान्छ। अहिले मैले मेसेज पठाउँदाखेरि चाहिँ यो मल्टिपल प्याकेटहरूमा ब्रेक हुन्छ भने नि त। अनि सर्किट स्विचिङमा चाहिँ एकचोटि फिक्स भइसके पछाडि त्यो रिजर्भ हुन्छ होल कम्युनिकेसनको लागि। जस्तो प्याकेट स्विचिङ भनेको चाहिँ डेटा स्प्लिट हुन्छ, यो इन्टरनेटले युज गर्छ मोस्टली है, हामीले इन्टरनेटमा प्याकेट स्विचिङ नै युज गर्छौँ। अनि एउटा पाथ हुँदैन, डाटाहरू जसरी पनि जान सक्छ अनि इफिसियन्ट हुन्छ यो चाहिँ।
सर्किट स्विचिङ भनेको एउटा डिरेक्सनमा मात्र हुन्छ नि, एउटा कनेक्सनमा मात्र फ्लो हुन्छ कि डेटा, डिरेक्सन भन्दा पनि एउटा कनेक्सनमा मात्र फ्लो हुन्छ। अनि त्यो सँगसँगै डेडिकेटेड पाथ चाहिँ हुन्छ सर्किट स्विचिङमा चाहिँ। अब एउटा डेटा पठाउँदैछ भने त्यो लाइन चाहिँ बिजी हुन्छ है। यो पुरानो ट्रेडिसनल टेलिफोन सिस्टमहरूमा चाहिँ यो युज हुन्छ। अहिले अब हामीले इन्टरनेटमा चाहिँ पब्लिक प्याकेट स्विचिङलाई नै युज गर्छौँ। अब कुरा गरौँ फ्रिक्वेन्सीको बारेमा। फ्रिक्वेन्सी भनेको चाहिँ सिग्नल एक सेकेन्डमा कतिपटक रिपिट गर्छ है, त्यसलाई चाहिँ फ्रिक्वेन्सी भनेर भनिन्छ। र यो चाहिँ हर्जमा मेजर हुन्छ, यसको युनिट रहेको छ। र 1 गिगा हर्ज भन्ने हामीले अब 1 गिगा हर्ज, 2.4 गिगा हर्ज भन्ने सुन्छौँ। हेर्नुहोस् त, 1000 हर्ज भनेको 1 किलो हर्ज हुन्छ। त्यसै तरिकाले 10 लाख हर्ज भनेको चाहिँ 1 मेगा हर्ज हुन्छ है। वाइफाईले तपाईँको घरमा वाइफाई छ भने 2.4 गिगा हर्ज र 5 गिगा हर्ज देखाइरहेको हुन्छ। 2.4 गिगा हर्जले लङ डिस्टेन्स कभरेज दिन्छ भने 5 गिगा हर्जले चाहिँ सर्ट डिस्टेन्स, तपाईँलाई सर्टमा फास्टमा नेट चलाउनु छ भने 5 गिगा हर्ज प्रयोग गर्न सक्नुहुन्छ। अलिक लामो डिस्टेन्समा हुनुहुन्छ, अर्को कोठामा हुनुहुन्छ राउटरभन्दा भने 2.4 गिगा हर्ज युज गर्नुपर्ने हुन्छ। 5 गिगा हर्ज त टिप्दा पनि टिप्दैन है। कम्युनिकेसन च्यानल छ, ट्रान्समिसन मिडिया। अब डेटाहरू कसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ त, सेन्डरबाट रिसिभरसम्म कसरी जान्छ, त्यो चाहिँ कम्युनिकेसन च्यानलले त्यसलाई डिस्क्राइब गर्छ। यो चाहिँ जेनरली एउटा तारबाट जान्छ, जसलाई गाइडेड मिडिया, वायर्ड मिडिया भन्छ। अर्को चाहिँ वायरलेस मिडिया, जसलाई अनगाइडेड मिडिया पनि भनिन्छ। वायर्ड मिडिया भनेको तारबाट जाने, जस्तो UTP, unshielded twisted pair cable हुन्छ। यो भनेको एउटा तामाकै तार हो, अब जसमा चाहिँ सिल्डिङ हुँदैन, यो सस्तो पर्न जान्छ अनि इन्स्टल गर्न सजिलो हुन्छ, ल्यानहरूमा कमन हुन्छ लोकल एरिया नेटवर्कमा चाहिँ। जस्तो अर्को भनेको एसटिपी, यो चाहिँ सिल्डेड हुन्छ है। युटिपी भनेको पानी परेको छ, तपाईँले छाता ओढ्नु भएको छ। एसटिपी भनेको चाहिँ पानी परिरहेको छ, तपाईँले रेनकोट लाउनु भएको छ। यो एसटिपी चाहिँ अझ सेफ हुन्छ, तर अलि महँगो चाहिँ हुन्छ है। त्यस्तै तरिकाले कोअक्सियल केबल, अब पहिला पहिला केबल टिभीमा चाहिँ कोअक्सियल केबल युज हुन्थ्यो, एउटा तार हुन्थ्यो तामाको, त्यो तामाको तारको माथि चाहिँ व्हाइट कलरको त्यो सिल्ड गरे हुन्थ्यो, त्यसको माथि फेरि अर्को एउटा वायर जस्तो हुन्थ्यो, त्यो चाहिँ कोअक्सियल केबल रहेको छ। फाइबर अप्टिक्स केबल भनेको त एकदमै फास्ट, संसारको सबभन्दा फास्ट फाइबर अप्टिक्स केबल रहेको छ। र यो ट्विस्टेड पेयर केबलहरू पनि विभिन्न क्याटेगोरीमा आउँछ। क्याट 5E भन्ने छ, अलिकति पुरानो हो यो चाहिँ। अब 1 जिबिपिएससम्म सपोर्ट गर्छ, जेनरली घरको अथवा अफिसको नेटवर्कमा युज हुन्छ। क्याट 6 भन्ने छ, यो चाहिँ अहिले आजको दिनमा वाइडली युज हुन्छ। 1 जिबिपिएससम्म र सर्ट डिस्टेन्समा 10 जिबिपिएससम्म यसले चाहिँ सपोर्ट गर्छ। त्यस्तै तरिकाले चाहिँ अर्को छ क्याट 6A, र यो क्याट 6A भनेको चाहिँ क्याटेगोरी 6 एगोमेन्टेड भनिन्छ। यसले चाहिँ 10 जिबिपिएससम्म सपोर्ट गर्छ। ओके, अब हामी कुरा गरौँ वायरलेस यानि कि अनगाइडेड मिडिया। जस्तो वायरलेस मिडिया भनेको चाहिँ हावाबाट डेटा ट्रान्सफर गर्न मिल्यो। जस्तो कि तपाईँले वाइफाई चलाउनुहुन्छ, त्यो चाहिँ वायरलेसली डेटा ट्रान्सफर भइरहेको हुन्छ है। यसले चाहिँ हावाबाट इलेक्ट्रोम्याग्नेटिक वेभको थ्रुबाट चाहिँ डेटाहरू ट्रान्सफर गर्छ। जस्तो कि यसमा चाहिँ मेनली भनेको रेडियो वेभ हुन्छ, माइक्रोवेभ हुन्छ, इन्फ्रारेड हुन्छ। रेडियो वेभ भनेको चाहिँ लङ डिस्टेन्स कभरेज गर्न सक्छ यसले चाहिँ। जस्तो एफएम स्टेसनमा चाहिँ एउटा ठुलो टावर राखिएको हुन्छ, त्यसले होल सिटीलाई कभरेज गर्छ है। तपाईँले एफएम चलाउनु भएको छ भने तपाईँलाई थाहा होला। अनि त्यस्तै तरिकाले चाहिँ माइक्रोवेभ्समा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसले चाहिँ हाई फ्रिक्वेन्सी हुन्छ यो चाहिँ, तर एक स्ट्रेट लाइनमा छोटो छोटो एरियामा चाहिँ यसले कभरेज दिन्छ। जस्तो कि मोबाइल फोन, तपाईँको मोबाइल फोनको टावर चाहिँ नजिकै हुन्छ, तर ठाउँ ठाउँमा टावरहरू हुन्छन्, त्यो चाहिँ माइक्रोवेभ रहेको छ। अनि इन्फ्रारेड भनेको चाहिँ तपाईँको घरमा टेलिभिजन युज गर्नुभएको छ, रिमोट थिच्नुहुन्छ, त्यहाँ टेलिभिजनमा काम हुन्छ। बिचमा कोही मान्छे बसिदियो भने पनि त्यहाँ डेटा ट्रान्सफर गर्न गाह्रो हुन्छ इन्फ्रारेडमा चाहिँ, त्यस्तो हुन्छ है। अनि त्यस्तै तरिकाले अर्को छ वाइफाई, वायरलेस फिडिलिटी भन्छ। र यसमा चाहिँ तपाईँले अब आफ्नो घरमा 2.4 गिगाहर्ट्ज, 5 गिगाहर्ट्जको अब वाइफाई चलाइराख्नु भएको छ र वाइफाईबाट अब लिमिटेड एरियामा चाहिँ डेटा ट्रान्सफर हुन्छ, एउटा जेनरली कोठामा अथवा घरमा डेटा ट्रान्सफर गर्न मिल्ने भयो। अनि ब्लुटुथ छ, ब्लुटुथ झनै सर्ट रेन्जमा यसले काम गर्छ, 10 मिटरको रेन्जमा। अब यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँले अब हेडफोन लाउनु भयो, ब्लुटुथवाला माउस किबोर्डहरू युज गर्नुभएको छ भने ब्लुटुथको त्यहाँ चाहिँ प्रयोग भएको हुन्छ, कनेक्ट गर्न मिल्छ।
अनि अर्को छ RFID, यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेर भनिन्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो विभिन्न आइडी कार्डमा युज भएको हुन्छ है, केही कुरा ट्र्याक गर्नको लागि युज हुन्छ। एउटा कार्ड हुन्छ, त्यो कार्डलाई चाहिँ रिड गर्न मिल्छ है। त्यो कार्डभित्र त्यो RFID रिडरले चाहिँ त्यसलाई रिड गर्न सक्छ त्यहाँभित्रको डेटालाई। अनि कम्युनिकेसन स्याटेलाइट, अब तपाईँले जहाँ तार पुग्दैन त्यहाँ इन्टरनेट चलाउनु पऱ्यो भने कम्युनिकेसन स्याटेलाइटको प्रयोग गर्न सक्नुहुन्छ है। अब यो चाहिँ टिभीमा, जिपिएसमा, इन्टरनेटमा प्रयोग भएको हुन्छ। र अब हामी अगाडि बढौँ र जानौँ यो वायर्ड मिडिया अथवा गाइडेड मिडिया र अनगाइडेड मिडियामा के फरक छ त यसको बारेमा। फिजिकल केबल युज हुने भयो, यता हावाबाट डेटा ट्रान्सफर हुने भयो है। अब डेटा चाहिँ एउटा डेफिनेट पाथमा ट्रान्सफर गर्छ भने जतासुकै हुन्छ, ओपन स्पेसमा हुन्छ वायरलेसमा चाहिँ। अनि सेक्योर र रिलायबल तारवाला नै हुन्छ। अब वायरलेसमा चाहिँ अलिकति ह्याक गर्न सक्ने पनि हुनसक्छ। अनि लिमिटेड मोबिलिटी हुन्छ, तर तपाईँ जतासुकैबाट वायरलेस चाहिँ जतासुकैबाट चलाउन सक्नुभयो। एक्जाम्पल भनेको UTP, STP, coaxial रहेको छ। यता एक्जाम्पल भनेको radio wave, microwave, infrared, wifi, satellite रहेको छ। अब हामीले RJ45 को बारेमा डिस्कस गरौँ। यो RJ45 भनेको चाहिँ, यो RJ भनेको रेडियो जक्की होइन है, यो RJ भनेको चाहिँ रजिस्टर्ड ज्याक भनेर भनेको हो है। तपाईँको राउटरदेखि तपाईँको कम्प्युटरसम्म चाहिँ फिजिकल्ली तपाईँले इन्टरनेट चलाउनु पर्यो भने यो तपाईँले RJ45 को प्रयोग गर्न सक्नुहुन्छ। एउटालाई राउटरमा जोडिने, प्याट्ट गराउँछ, अर्कोलाई ल्यापटपमा जोडिने अथवा कम्प्युटरमा जोडिने अनि नेट चलाउन थाल्ने है। वाइफाईबाट पनि जोड्न मिल्छ, तर यो चाहिँ फिजिकल सोलुसन चाहिँ यो रहेको छ। र यो RJ45 मा चाहिँ टोटल 8वटा वायर हुन्छ है, 8वटा वायर हुन्छ, यसरी चाहिँ जोड्न मिल्छ। र अर्को छ मिडिया कन्भर्टर। मिडिया कन्भर्टर भनेको एउटा नेटवर्किङ डिभाइस हो जसले चाहिँ सिग्नललाई कन्भर्ट गर्छ एउटा ट्रान्समिसन मिडियादेखि अर्कोसम्म। जस्तो कि अब हाम्रो घरसम्म इन्टरनेट आउँछ, तपाईँले ओल्ड लिङ्कको नेट जोड्नु भएको छ अथवा भाइ नेट जोड्नु भएको छ, सिजी नेट जोड्नु भएको छ भने तपाईँको घरसम्म चाहिँ फाइबर अप्टिक्सबाट आउँछ क्या। फाइबर अप्टिक्स एकदम फास्ट हुन्छ। अनि तपाईँको घरसम्म भनेको राउटरसम्म चाहिँ फाइबर अप्टिक्स त्यहाँ आउँछ, त्यो त्यसमा लिकेज भन्ने केही हुँदैन। तर यो कप्परको वायरमा चाहिँ 100 मिटर पछाडि चाहिँ लिकेज हुन थाल्छ है। त्यही भएर घरभित्र आइसके पछाडि जेनरली 100 मिटरभन्दा थोरै नै हुन्छ, त्यहाँ चाहिँ हामीले कप्परको वायर युज गर्छौँ, RJ45 use गर्छौँ। अनि त्यहाँ चाहिँ अब 100 मिटरभन्दा कम नै हुन्छ क्यारे। अब कस्तो गर्नु पऱ्यो त भन्दाखेरि राउटरबाट अब त्यो इथरनेटमा त्यो सिग्नल कन्भर्ट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ मिडिया कन्भर्टर भनेर भनिन्छ। मिडिया कन्भर्टर चाहिँ तपाईँको राउटरभित्र नै हुन्छ, त्यहाँ अटोमेटिक नै हुन्छ सबै कामहरू। हामीले यो पढ्ने बेला पढिरहेछौँ, तर धेरै कामहरू राउटरले धेरै कुराहरू ह्यान्डल गर्न सक्छ है। मिडिया कन्भर्टरले दुईवटा डिफ्रेन्ट टाइप्स अफ मिडियालाई चाहिँ कनेक्ट गर्ने काम गर्छ है। अनि त्यो सँगसँगै extend the distance of a network beyond the limit of a copper cable, जस्तो कि 100 मिटर छ भने मिडिया कन्भर्टरले त्यसलाई चाहिँ बढाउने भयो है, फाइबर अप्टिक्स। अनि त्यो सँगसँगै यो हामीले कपर केबललाई त्यहाँ सिग्नल ट्रान्सफर्म गर्न मिल्यो, एउटाको अर्कोमा ट्रान्सफर गर्न मिल्यो है, कन्भर्ट गर्न मिल्यो। अनि यो चाहिँ फिजिकल लेयर अफ OSI मोडलमा चाहिँ यसले काम गर्छ। यो OSI भनेको ओपन सिस्टम इन्टरकनेक्सन हो। अब यसको बारेमा चाहिँ तपाईँले फर्दर IT पढ्नुभयो भने ब्याचलरमा, प्लस टूमा अझ फर्दर पढ्दै जानुहुन्छ। र यो चाहिँ डिफ्रेन्ट स्पिडमा एभाइलेबल हुन्छ, 10 Mbps, 100 Mbps, 1000 Mbps, लो कस्ट हुन्छ यो चाहिँ है। अनि अब कुरा गरौँ नेटवर्किङ डिभाइसको बारेमा। नेटवर्किङ डिभाइसमा हामीसँग विभिन्न नेटवर्किङको लागि युज हुने डिभाइसेसहरू छ, जस्तो कि रिपिटर। रिपिटरले तपाईँको एउटा मात्र वाइफाईको टावर टिपिरहेछ भने तपाईँले रिपिटर राख्नुभयो भने त्यसले चाहिँ त्यहाँको टावरलाई लिएर झन् एक्सटेन्ड गरिदिन्छ कि तपाईँकोमा धेरै वाइफाईको टावर टिप्न थाल्छ, तपाईँको सिग्नल अलिक धेरै टिप्न थाल्छ है। विक सिग्नललाई चाहिँ फेरि यसले चाहिँ रिबिल्ड गरेर रिट्रान्समिट गर्छ, जस कारणले चाहिँ तपाईँले नेटवर्कको लेन्थ चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। अनि अर्को हब हुन्छ, यो आउटडेटेड भइसक्यो, यो अहिले खासै युज भएको मैले देखेको छैन। यो चाहिँ एउटा डिभाइस हो जसले चाहिँ यो मल्टिपल कम्प्युटरहरूलाई कनेक्ट गर्छ र यसले ब्रोडकास्ट गर्छ। यो ब्रोडकास्ट भनेको कस्तो हो त भन्दाखेरि एकैचोटि धेरैमा डेटा दिन्छ क्या। अब तपाईँले हेलो लेख्नुभयो भने हबको थ्रुबाट सबैमा हेलो जान्छ, त्यो खासै युजफुल चाहिँ हुँदैन। स्विच भनेको चाहिँ युजफुल छ। फेरि स्विचले चाहिँ एउटा इन्टेलिजेन्ट डिभाइस हो जसले चाहिँ स्पेसिफिक डेस्टिनेसनमा मात्र डेटा पठाउँछ क्या। जस्तो हबमा जति कनेक्टेड छन् सबैमा एकैचोटि जान्छ।
स्विचमा चाहिँ कुनलाई पठाउने हो त्यसमा मात्र जान्छ है। यसले चाहिँ म्याक एड्रेस युज गरेको हुन्छ। कस्तो हुन्छ त भन्दाखेरि तपाईँले google.com अथवा युट्युबमा भिडियो हेर्न खोज्दै हुन्छ भने youtube.com हान्नुहुन्छ, अनि youtube.com हानिसके पछाडि चाहिँ तपाईँको त्यो सुरुमा youtube.com राउटरमा जान्छ। राउटरले फेरि उहाँ गुगलको सर्भर युएसमा होला अथवा सिङ्गापुरमा होला, त्यहाँ चाहिँ युट्युबको भिडियो लिएर आउँछ। लिएर आइसके पछाडि फेरि तपाईँको राउटरमा आउँछ। राउटरमा आइसके पछाडि फेरि राउटरले चाहिँ अब यो स्विचको थ्रुबाट चाहिँ तपाईँको यही फोनमा लग्ने हो भनेर त्यहाँ चाहिँ भिडियो ट्रान्सफर हुन्छ क्या, त्यसरी काम गर्छ। र यो राउटरबाट चाहिँ तपाईँको फोनलाई चिन्नको लागि, तपाईँको राउटरमा पनि कति धेरै डिभाइसहरू कनेक्टेड हुन्छन्, तपाईँकै फोन कुन हो भनेर चिन्नको लागि चाहिँ यो म्याक एड्रेसको युज हुन्छ है। यसलाई चाहिँ मिडिया एक्सेस कन्ट्रोल एड्रेस भनेर भनिन्छ। यो चाहिँ हरेक डिभाइसको चाहिँ इन्टरनेटमा कनेक्ट भएको डिभाइसको म्याक एड्रेस हुन्छ। यो चाहिँ स्ट्याटिक हुन्छ, यसलाई चाहिँ चेन्ज गर्न जेनरली मिल्दैन। र अर्को छ ब्रिज। ब्रिज भनेको चाहिँ टु अर मोर ल्यानको सेगमेन्टलाई चाहिँ यसले कनेक्ट गर्छ है। अनि त्यो सँगसँगै यो ट्राफिकलाई पनि फिल्टर गर्छ म्याक एड्रेसको बेसिसमा। अनि अर्को भनेको राउटर। राउटरलाई चाहिँ हामीले एकदम धेरै घरमा प्रयोग गरिरहेछौँ। राउटरभित्र धेरै कुरा हुन्छ आजको दिनमा। तपाईँको घरमा राउटर छ, त्यो राउटरबाट तपाईँले नेट चलाउन पाउनुहुन्छ। अब यसले चाहिँ जेनरली के गर्छ, डिफ्रेन्ट नेटवर्कलाई कनेक्ट गर्ने काम गर्छ है। अब तपाईँको घरबाट तपाईँ आइएसपीमा पुग्न सक्नुभयो, गुगलको सर्भरमा, युट्युबको सर्भरमा, जतासुकै पुग्न सक्नुभयो, राउटरको थ्रुबाट संसारभरि कनेक्ट हुन सक्नुभयो। अर्को मोडियम भन्ने छ। यो मोडियम भनेको मोडुलेटर एन्ड डिमोडुलेटर हो। यसले चाहिँ डिजिटल सिग्नल, तपाईँको कम्प्युटरको डिजिटल सिग्नल जुन तपाईँको कम्प्युटरबाट तपाईँले केही थिच्नुहुन्छ, के काम गर्नुहुन्छ, त्यसलाई चाहिँ आइएसपीसम्म पुर्याउने, फेरि ल्याउने काम चाहिँ गर्छ है। यो चाहिँ मोडियमको काम हो। अनि अर्को वायरलेस एक्सेस पोइन्ट भन्ने छ। यो चाहिँ अब तपाईँले वाइफाई युज गरेर चाहिँ विभिन्न डिभाइसहरू कनेक्ट गर्न सक्नुहुन्छ है। अनि अर्को एनआइसी, नेटवर्क इन्टरफेस कार्ड। अब यो नेटवर्क इन्टरफेस कार्ड चाहिँ अब हरेक इन्टरनेट चल्ने डिभाइसमा चाहिँ नेटवर्क इन्टरफेस कार्ड हुन्छ, जस कारणले गर्दाखेरि इन्टरनेट चल्न पोसिबल छ है। अनि त्यो सँगसँगै अब नेटवर्किङको कामहरू पनि यसबाटै हुन्छ। र यो नेटवर्क इन्टरफेस कार्डको चाहिँ युनिक म्याक एड्रेस हुन्छ। म्याक एड्रेस भनेको मिडिया एक्सेस कन्ट्रोल एड्रेस चाहिँ हुन्छ। अब कुरा गरौँ यो स्विच र हबमा के फरक छ यसको बारेमा। हब भनेको जतासुकै ब्रोडकास्ट हुन्छ। अघि मैले भने तपाईँले हेलो लेख्नुभयो भने हरेक हबमा कनेक्ट भएको डिभाइसमा हेलो भनेर जान्छ। स्विचले चाहिँ send data to specific destination port, एउटामा मात्र है, स्पेसिफिकमा मात्र तपाईँले पठाउन मिल्यो। म चाहिँ यसमा मात्र पठाउँछु भन्नुहुन्छ भने त्यसमा मात्र पठाउन मिल्यो। अनि यो हबले चाहिँ यो फिजिकल लेयरमा काम गर्छ, स्विचले चाहिँ डेटा लिङ्क लेयर, लेयर टूमा काम गर्छ है। अब यसको बारेमा चाहिँ फर्दर ओएसआई मोडलको बारेमा स्टडी गर्न सकिन्छ। अनि अर्को छ slower and less secure. Hub चाहिँ स्लो हुन्छ, लेस सेक्योर हुन्छ। स्विच भनेको चाहिँ फास्ट र मोर सेक्योर हुन्छ है। अनि हबले चाहिँ can not identify device, अब डिभाइस नै आइडेन्टिफाई गर्दैन, त्यही भएर जतासुकै पठाइदिन्छ एकैचोटि मेसेज। अनि स्विचले चाहिँ म्याक एड्रेसबाट आइडेन्टिफाई गर्छ। यसमा चाहिँ अब एड्रेस रिजोल्युसन प्रोटोकल ARP भन्ने हुन्छ। म्याक एड्रेसमा चाहिँ डेटा चाहिँ यसले पठाउन सक्छ, डिभाइसलाई आइडेन्टिफाई गर्छ है, जेनरली भन्नुपर्दा स्विचले चाहिँ। अनि चिपर र आउटडेटेड भइसक्यो हब चाहिँ। अनि अहिले चाहिँ अब आजको दिनमा चाहिँ स्विच हबभन्दा अलि एक्सपेन्सिभ हुन्छ, तर धेरै नै युज हुन्छ आजको दिनमा चाहिँ। र राउटर र स्विचको बारेमा डिफ्रेन्स चाहिँ अब स्विच भनेको सिङ्गल नेटवर्क ल्यान, तपाईँको राउटरको भित्र मात्र काम गर्छ क्या यसले चाहिँ है, एउटा घरभित्र स्मल अफिसमा मात्र काम गर्छ। राउटरले चाहिँ टु अर मोर नेटवर्कमा कनेक्ट गर्ने काम गर्छ है, तपाईँको घरभन्दा बाहिर आइएसपीसँग कनेक्ट गर्ने, वर्ल्डसँग कनेक्ट गर्ने काम चाहिँ राउटरले गर्छ। अनि स्विचले चाहिँ म्याक एड्रेस युज गर्छ भने राउटरले चाहिँ आइपी एड्रेस युज गर्छ। जस्तो कि स्विचले चाहिँ तपाईँको भित्र इन्टरनल्ली हुने भयो, हरेक डिभाइसको म्याक एड्रेस हुन्छ, म्याक एड्रेस प्रयोग गर्छ। अनि अब यहाँबाट बाहिर डेटा तपाईँले यहाँबाट युएसमा मेसेज पठाउनु पऱ्यो भने आइपी एड्रेसकै थ्रुबाट हुन्छ है, आइपी एड्रेसकै थ्रुबाट हुन्छ। वहाँ पुगिसके पछाडि फेरि वहाँ म्याक एड्रेस युज होला, तर राउटरले चाहिँ आइपी एड्रेसलाई युज गर्छ। अनि अर्को भनेको चाहिँ स्विचले डेटा लिङ्क लेयरमा लेयर टूमा काम गरे हुन्छ भने राउटरले चाहिँ नेटवर्क लेयरमा लेयर थ्रीमा काम गरे हुन्छ। अनि त्यो सँगसँगै इन्टरनेटमा स्विच चाहिँ डिरेक्टली कनेक्ट चाहिँ हुँदैन, अनि राउटर चाहिँ यो local network to internet connect हुन्छ। अनि स्विचको यो अब यो फ्रेम भन्छ कि युनिटलाई चाहिँ, यसले चाहिँ फ्रेमलाई फरवार्ड गर्छ अनि राउटरले चाहिँ प्याकेटलाई फरवार्ड गर्छ। अब कतै डेटा पठाउनु पर्यो भने चाहिँ यसले स्विचले फ्रेमको थ्रुबाट पठाउँछ भने राउटरले चाहिँ प्याकेटको थ्रुबाट पठाउँछ र यो चाहिँ फरक रहेको छ राउटर र स्विचमा। अब कुरा गरौँ नेटवर्क टोपोलोजिजको बारेमा। नेटवर्क टोपोलोजी भनेको चाहिँ way of connecting computer and other devices in a network है। नेटवर्कमा कम्प्युटर र अरू डिभाइसहरूलाई कनेक्ट गराउने वेलाई नै नेटवर्क टोपोलोजी भनेर भनिन्छ है। अब यसभित्र विभिन्न टोपोलोजीहरू छन्। बस टोपोलोजी भन्ने छ, यहाँ तपाईँले फोटो हेर्नु त, यो बस जस्तै हुन्छ क्या, बसको सिट जस्तै हुन्छ। अनि यहाँ चाहिँ अब यो तरिकाले एउटा स्टार्ट पोइन्ट हुन्छ, एउटा इन्ड पोइन्ट हुन्छ र विभिन्न कम्प्युटरहरू अथवा नोडहरू चाहिँ यो तरिकाले कनेक्टेड हुन्छन् है। यसलाई चाहिँ बस टोपोलोजी भनेर भनिन्छ। र यो बस टोपोलोजीमा चाहिँ all devices are connected to the single central cable है, कल the backbone बस भनेर भनिन्छ। यो चाहिँ चिप हुन्छ, सस्तो हुन्छ, इजी टु इन्स्टल हुन्छ। यदि मेन केबल फेल भयो भने चाहिँ के हुन्छ त, होल नेटवर्क नै फेल हुन्छ यसमा चाहिँ। अनि अर्को स्टार टोपोलोजी एकदम पपुलर हो। स्टार टोपोलोजी भनेको चाहिँ बिचमा एउटा सेन्ट्रल डिभाइस हुन्छ, स्विच हुन्छ र यो सेन्ट्रल डिभाइसमा चाहिँ डेटा सबै सिस्टम चाहिँ यहीँ कनेक्ट हुन्छ। अब यो फेल भयो भने सबै कुरा फेल हुने भयो क्यारे, तर जेनरली अब यसलाई नै सेन्ट्रल डिभाइसले स्ट्रङ बनायो भने चाहिँ फेल हुने भएन है। त्यही भएर यो स्टार टोपोलोजी भनेको चाहिँ all devices are connected to central hub or switch है, सेन्ट्रलको हब र स्विचमा कनेक्टेड हुन्छ। यदि एउटा केबल फेल भयो भने, जस्तो कि यो बिचको एउटा केबल बिचको फेल भयो भने त अर्को डिभाइसमा केही समस्या हुने भएन। यो बिचको सेन्ट्रल डिभाइस नै फेल भयो भने त फेल हुने भयो, तर यो कम्प्युटरको बिचको वायर अथवा सिग्नल फेल भयो भने अरूले त मजाले काम गर्ने भयो नि त, यसमा खासै समस्या चाहिँ हुँदैन। र अनि most widely use in office and school today, आजको दिनमा चाहिँ हामीले मोस्टली यही नै युज गर्छौँ, स्टार टोपोलोजीलाई युज गर्छौँ। अर्को रिङ टोपोलोजीमा यस्तो रिङ तरिकाले हुन्छ क्या, अनि डेटाहरू एउटा कम्प्युटर अर्को कम्प्युटर हुँदै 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 ट्रान्सफर्म हुन्छ है। अनि रिङ टोपोलोजी भनेको each device is connected to others forming the close ring, एउटा क्लोज रिङ नै बनाएको हुन्छन्। अनि डेटा चाहिँ अब जेनरली एउटा डिरेक्सनमा ट्रान्सफर गर्छ। अब कुनै कुनै डल रिङ नेटवर्क भन्नेमा चाहिँ बाई डिरेक्सनमा पनि ट्रान्सफर चाहिँ हुन्छ है। अनि एउटामा ब्रेक भयो भने चाहिँ होल नेटवर्कमा असर गर्छ। यो सबभन्दा बेस्ट भनेको स्टार टोपोलोजी छ। अनि अब अरू पनि अब आफ्नो युज केस अनुसारले बेस्ट नै छ, तर मोस्टली चाहिँ स्टार टोपोलोजी बेस्ट छ। अनि त्यो सँगसँगै अर्को भनेको मेस टोपोलोजी। मेस भनेको चाहिँ every device is connected to many, जतासुकै कनेक्टेड हुन्छ, एउटा अर्कोमा कनेक्टेड हुन्छ अनि मल्टिपल पाथ चाहिँ हुन्छ डेटा ट्रान्सफर गर्नको लागि, एकदम धेरै नै रिलायबल हुन्छ। एउटा केही फेल भयो भने अर्को पाथ युज गरेर कनेक्ट गर्न मिलिहाल्यो। अनि अब यो use in the internet backbone and modern WiFi mesh system, अहिले मेस वाइफाई आएको छ, त्यसमा चाहिँ यो युज हुन्छ। र यसमा चाहिँ ड्रब्याक भनेको एकदम धेरै केबलिङ अथवा लिङ्कहरू गर्नुपर्ने हुन्छ है। अब हेर्नु न, मेस भनेको जतासुकै कनेक्टेड हुन्छ क्या। अनि यो भइसके पछाडि चाहिँ अलिकति जस एउटा फेल भयो भने अर्कोमा गर्न चाहिँ सजिलो हुन्छ है, अर्को कनेक्ट हुन्छ। र अर्को छ ट्री टोपोलोजी। ट्री टोपोलोजी भनेको ट्री अनुसारले हुन्छ। हेर्नु न, एउटा छ, एउटा स्विचको तल अर्को स्विच, अनि यहाँ फेरि कम्प्युटर, अर्को फेरि कम्प्युटर, यस्तो तरिकाले चाहिँ कनेक्टेड हुन्छ, जसलाई चाहिँ यो ट्री भनेर भन्छ। Device are arranges like a tree with a root node. Root node भनेको एउटा कम्प्युटर, एउटा डिभाइस हो, and branches of the star connected group है। अनि common in large organization, large organization स्कुलहरूमा चाहिँ यो ट्री टोपोलोजी चाहिँ युज भएको पाइन्छ। अनि हाइब्रिड टोपोलोजी भनेको mix of two or more topology हो, स्टार र बस यस्तो चाहिँ मिक्स पनि हुन्छ है, यसलाई चाहिँ हाइब्रिड टोपोलोजी भन्छ। अब कुरा गरौँ कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्क भनेको दुई अथवा दुईभन्दा बढी कम्प्युटरहरू एक आपसमा कनेक्टेड छन् र तिनीहरूले फाइल सेयर गर्न सक्छन्, रिसोर्स सेयर गर्न सक्छन्, सर्भिस सेयर गर्न सक्छन्, त्यसलाई नै कम्प्युटर नेटवर्क भनेर भनिन्छ क्या है। कम्प्युटर नेटवर्ककै कारणले गर्दाखेरि तपाईँले मेसेज पठाउन सक्नुहुन्छ, फाइलहरू सेयर गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, अनि यो विभिन्न एप्लिकेसनहरू, अकाउन्टिङ सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ, डेटाबेसलाई रन गर्न सक्नुहुन्छ, विभिन्न नेटवर्क म्यानेजमेन्ट सर्भिसहरूलाई चलाउन सक्नुहुन्छ, मोनिटर गर्न सक्नुहुन्छ, अनि सेक्युरिटी सर्भिसहरू, फायरवाल, अथेन्टिकेसन, इन्क्रिप्सन हो, यो विभिन्न कुराहरूलाई तपाईले चलाउन सक्नुहुन्छ है। यो चाहिँ service provided by computer network. Computer नेटवर्कले चाहिँ यो यो सर्भिसहरू प्रोभाइड गर्छ। र अर्को छ types of computer network. PAN भनेको पर्सनल एरिया नेटवर्क हो। जस्तो कि तपाईको हेडफोनमा ब्लुटुथ कनेक्ट गर्नुभएको छ भने त्यहाँ चाहिँ एउटा नेटवर्क बनिरहेको हुन्छ कि तपाईको बडीमै, भनेको तपाईको नजिकै अराउन्ड 10 मिटरभित्र नै तपाईको एउटा नेटवर्क बनेको हुन्छ। तपाईले ब्लुटुथमा आफ्नो हेडफोन लगाइराख्नु भएको छ, मोबाइलमा कनेक्टेड छ भने अनि त्यहाँ चाहिँ एउटा पर्सनल एरिया नेटवर्क बनेको हुन्छ है। अनि त्यो सँगसँगै ल्यान भनेको लोकल एरिया नेटवर्क, तपाईको घरको बिल्डिङको एउटा वाइफाई छ, त्यो चाहिँ भित्रको चाहिँ तपाईको घरभित्रको कुरा चाहिँ लोकल एरिया नेटवर्क हो। तपाईको कम्प्युटर ल्याब हुनसक्छ, अफिस हुनसक्छ, हाउस हुनसक्छ, त्यो चाहिँ लोकल एरिया नेटवर्क भनेर भनिन्छ त्यसलाई चाहिँ। अनि अर्को म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, यसले चाहिँ होल सिटीलाई कभरेज गर्छ। जस्तो कि तपाईको घर भनेको चाहिँ घरभित्रको डिभाइसहरू कनेक्टेड भनेको ल्यान हो, घरभित्रको कुरा भनेको ल्यान भयो। अब तपाईको आइएसपीले होल सिटीलाई कनेक्ट गरेको हुन्छ, त्यसलाई चाहिँ म्यान भनेर भन्छ है। यसले चाहिँ सिटीलाई नै कभरेज गर्छ आइएसपीले है। अनि त्यो सँगसँगै वान भनेको वाइड एरिया नेटवर्क, यो चाहिँ पुरै यो हुन्छ नि सबै इन्टरनेट नै, यो इन्टरनेट भनेको चाहिँ largest example often link to WAN भन्छ, वाइड एरिया नेटवर्क है। अनि यो कन्ट्री संसार नै कनेक्ट हुन्छ वानमा चाहिँ है। र अगाडि बढौँ अब हामी चाहिँ यो कम्प्युटर नेटवर्कमा युज हुने टर्महरू भनेको चाहिँ एउटा भनेको क्लाइन्ट रहेको छ। क्लाइन्ट भनेको जसले सर्भिसलाई रिक्वेस्ट गर्छ। तपाईले google.com भनेर हान्नुभयो भने तपाई क्लाइन्ट हुनुभयो, तपाईले गुगलको डेटा चाहिँ तान्दै हुनुहुन्छ है। गुगलको त्यो सर्च भन्ने तपाईकोमा आउँछ नि त, त्यो भनेको क्लाइन्ट हो, क्लाइन्ट भनेको युजर हो। अनि सर्भर भनेको डाटा प्रोभाइडर, तपाईलाई डाटा सर्भ गर्ने, फाइलहरू प्रोभाइड गर्ने चाहिँ सर्भरले चाहिँ सर्भ गर्ने काम गर्छ। नोड भनेको चाहिँ जुनसुकै डिभाइस हुन सक्यो, त्यो चाहिँ कम्प्युटरमा इन्टरनेटमा कनेक्टेड छ, त्यसलाई चाहिँ नोड भनेर भन्छ। अनि वर्क स्टेसन भनेको चाहिँ एकदम हाई पर्फर्मेन्स कम्प्युटरलाई चाहिँ वर्क स्टेसन भनेर भन्छ। अनि एनआइसी नेटवर्क इन्टरफेस कार्ड अघि मैले भनिसकेँ, हार्डवेयर हो एउटा। अब यसमा चाहिँ अब म्याक एड्रेस हुन्छ, यसले गर्दाखेरि नै हाम्रो कम्प्युटरमा इन्टरनेट चल्छ, नेटवर्क इन्टरफेस कार्डले गर्दाखेरि। एडभान्टेजको कुरा गर्नुपर्दा एडभान्टेज भनेको हामीले कम्प्युटर नेटवर्कमा भइसके पछाडि रिसोर्स सेयरिङ गर्न सक्छौँ, प्रिन्टर प्रिन्ट गर्न सक्छौँ, एउटै प्रिन्टरलाई 10वटा कम्प्युटर कनेक्ट गरेर युज गर्न सक्छौँ, स्क्यानरलाई युज गर्न सक्छौँ। अनि इजी हुन्छ कम्युनिकेसन। अनि त्यो सँगसँगै सेन्ट्रलाइज डेटा स्टोरेज हुन्छ। अनि हाम्रो समयको बचत, पैसाको बचत हुन्छ, धेरै हार्डवेयर किन्नु परेन है, त्यस्तो हुन्छ। लिमिटेसन भनेको चाहिँ इन्स्टलेसन कस्ट चाहिँ सुरुमा हाई हुन्छ, सेक्युरिटी रिस्क हुनसक्छ, मल्टिपल डिभाइस कनेक्ट भइसके पछाडि ह्याकिङ हुनसक्छ, डेटा चोरी हुनसक्छ है, सर्भर फेल भयो भने समस्या हुनसक्छ। अनि अब मान्छेहरू पनि स्किल मान्छे चाहियो। अनि त्यो सँगसँगै हेभी ट्राफिक भयो भने नेटवर्क चाहिँ अलि स्लो चाहिँ हुन्छ। अनि अर्को छ नेटवर्क आर्किटेक्चर। यो नेटवर्क आर्किटेक्चर भनेको अब एउटा भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर भन्ने हुन्छ, एउटा पियर टु पियर आर्किटेक्चर भन्ने हुन्छ क्या। यो क्लाइन्ट सर्भरमा चाहिँ एउटा सर्भरमा चाहिँ विभिन्न क्लाइन्टहरू कनेक्टेड हुन्छन्। जस्तो कि तपाईँले एउटा सफ्टवेयर बनाउनु भयो भने यो सर्भरमा चाहिँ तपाईँको डेटा हुन्छ, सबै कुराहरू हुन्छ। यो क्लाइन्टले पनि यहीँबाट सफ्टवेयर चलाउँछ, यो क्लाइन्टले नि यहीँबाट सफ्टवेयर चलाउँछ, एउटा सेन्ट्रल सर्भर हुन्छ क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ। पियर टु पियर आर्किटेक्चरमा चाहिँ एउटा कम्प्युटर अर्कोमा कनेक्टेड हुन्छ, या त सर्भर नै हुँदैन क्या, सेन्ट्रल सर्भर नै हुँदैन है, डेडिकेटेड सर्भर हुँदैन। कम्प्युटरले चाहिँ बोथ क्लाइन्ट र सर्भर दुइटै एक्ट गर्छ पियर टु पियरमा है। अनि क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ एउटा पावरफुल सर्भर हुन्छ, अनि अरू क्लाइन्टहरूले चाहिँ त्यसलाई नै युज गरेर हुन्छन् है, डेटाहरू सर्भरको थ्रुबाट युज गरेर हुन्छन्। र क्लाइन्ट सर्भर र पियर टु पियरको बारेमा चाहिँ डेडिकेटेड सर्भर हुन्छ, यसमा चाहिँ पियर टु पियरमा डेडिकेटेड सफ्टवेयर सर्भर हुँदैन। त्यसै तरिकाले मोर सेक्योर हुन्छ क्लाइन्ट सर्भर चाहिँ, अनि पियर टु पियर चाहिँ लेस सेक्योर हुन्छ अनि एक्सपेन्सिभ हुन्छ। अब यसमा सर्भर चाहियो अनि चिपर हुने भयो है, यसमा त केही पनि चाहिएन, त दुईवटा फोन भयो भने पियर टु पियरमा काम गर्न मिल्यो। अनि लार्ज नेटवर्कको लागि बेस्ट हुन्छ क्लाइन्ट सर्भर, अनि स्मल नेटवर्कको लागि होम, स्मल नेटवर्कको लागि घर घरमा अब तपाईँलाई लुडो खेल्नु पर्यो, लुडो खेल्नु पर्यो भने पियर टु पियर छ भने साथीहरू कनेक्ट भएर आफै खेल्न मिल्यो क्या, कता सर्भरमा कनेक्ट हुनै परेन। अनि तर सानो एरियामा है फेरि। अनि सर्भर फेल भयो भने चाहिँ होल नेटवर्क एफेक्ट हुन्छ, फेलियर एक ठाउँमा भयो भने अरू पियरलाई खासै असर चाहिँ हुँदैन।
यो चाहिँ क्लाइन्ट सर्भर र पियर टु पियर रहेको छ। अब कुरा गरौँ कम्युनिकेसन प्रोटोकल्सको बारेमा। प्रोटोकल भनेको चाहिँ एउटा नियम हो जसले चाहिँ डेटा कसरी ट्रान्समिट हुन्छ, डिफ्रेन्ट डिभाइसमा कसरी रिसिभ हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। एउटै प्रोटोकल भयो भने काम गर्न सजिलो हुन्छ। जस्तो कि डेटा ट्रान्सफर गर्नको लागि डेलले आफ्नो सिस्टम बनाएको छ, एचपीले आफ्नो सिस्टम बनाएको छ, हरेक कम्पनीले छुट्टा छुट्टै सिस्टम बनाएका छन् भने हामीलाई चाहिँ गाह्रो हुन्छ है। एउटै प्रोटोकल भयो भने सजिलो हुन्छ। जस्तो कि इन्टरनेटमा डेटा रिलायबल तरिकाले पठाउनको लागि टिसिपी आइपीको प्रयोग हुन्छ। यो भनेको transmission control protocol, internet protocol हो। यहाँ दुईटा कुरा छ। ट्रान्समिसन कन्ट्रोल प्रोटोकलले डेटा, यो रिलायबल डेटा ट्रान्सपोर्टलाई प्रोभाइड गर्छ है। रिलायबल तरिकाले चाहिँ डेटा चाहिँ 100% फिक्स गएको छ कि छैन भनेर थाहा हुन्छ क्या। अनि आइपी इन्टरनेट प्रोटोकलले चाहिँ यो एड्रेसहरू कुन ठाउँमा पठाउने, कसरी पठाउने भन्ने कुराहरू, राउटिङको कुराहरू चाहिँ यसले हेर्छ है। त्यसै तरिकाले HTTP hyper text transfer protocol भनेर भनिन्छ। हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनेको सर्भरमा तपाईँले google.com हान्नुहुन्छ, त्यो एचटिटिपीबाट चाहिँ तपाईँको ब्राउजरमा देखिन्छ, सर्भरबाट तपाईँको ब्राउजरमा देखिन्छ, त्यसलाई चाहिँ एचटिटिपी भनेर भनिन्छ। र यो एचटिटिपिएस भनेको hyper text transfer protocol secure हो है। तपाईँले जहिले पनि आफूले कुनै पनि वेबसाइट ओपन गर्दै हुनुहुन्छ, आइडी पासवर्ड हान्दै हुनुहुन्छ, क्रेडिट कार्डको इन्फर्मेसन हान्दै हुनुहुन्छ भने एचटिटिपिएस नै युज गर्नुपर्छ। अनि त्यो गऱ्यो भने सेक्योर हुन्छ, ह्याकरले चाहिँ ह्याक गर्न सक्दैन। अनि त्यो सँगसँगै एफटिपी फाइल ट्रान्सफर प्रोटोकल, फाइलहरू ट्रान्सफर गर्नको लागि चाहिँ एफटिपीको प्रयोग हुन्छ। त्यसै तरिकाले टिएफटिपी भनेको यसलाई चाहिँ ट्रिभियल फाइल ट्रान्सफर प्रोटोकल भनिन्छ। यो चाहिँ अझ सजिलो सिम्पल खालको फाइल ट्रान्सफर प्रोटोकल हो। अनि त्यस्तै तरिकाले अर्को भनेको एसएमटिपी, यो चाहिँ इमेलको लागि सिम्पल मेल ट्रान्सफर प्रोटोकल, इमेललाई मेल सर्भरमा पुर्याउनको लागि युज हुन्छ। अनि POP3 भन्ने छ, पोस्ट अफिस प्रोटोकल भर्जन 3 भनेर भनिन्छ है। यो चाहिँ इमेल पहिला पहिला के हुन्थ्यो, अहिले त अब धेरै जस्तोले आइएमएपीलाई युज गर्छ। POP3 मा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले एउटा सफ्टवेयर राख्नुभयो आफ्नो कम्प्युटरमा, इमेल आउनु पऱ्यो भने तपाईँको सफ्टवेयरमा आउँछ, अनि त्यो अर्को डिभाइसमा हेर्नै मिल्दैन कि, कतै पनि हेर्न मिल्दैन। Download email from mail server to local device, अनि त्यो पछाडि रिमुभ फ्रम सर्भर, सर्भरबाट हटाइदिन्छ। अनि आइएमएपी भनेको इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल हो। जस्तो कि जिमेलले चाहिँ आइएमएपी युज गर्छ, एसएमटिपी युज गर्छ। भने पछाडि आइएमएपीले गर्दाखेरि चाहिँ त्यो ब्याकअपहरू पनि बसिरहेको हुन्छ। पछि तपाईँले जिमेल खोल्नुभयो भने पनि तपाईँले पाएको इमेलहरू हेरिराख्न मिल्छ, डिफ्रेन्ट डिभाइसहरूबाट हेर्न मिल्छ, तर POP3 मा चाहिँ मिल्दैन। अनि डिएनएस भनेको डोमेन नेम सिस्टम हो है। जस्तो तपाईँले google.com हान्नुहुन्छ भने google.com को एउटा आइपी एड्रेस हुन्छ है। त्यो आइपी एड्रेसलाई तपाईँले सम्झिनु परेन, त्यो नम्बरलाई सम्झिनु परेन, त्यसको साटो तपाईँले google.com सम्झिए भयो। यो चाहिँ डोमेन नेम सिस्टम भनेको यो फोन डिरेक्टरी जस्तै हो क्या, यो डोमेनको लागि है। एउटा डोमेनको एउटा एड्रेस हुन्छ, त्यो की भ्यालु पेयरमा चाहिँ डेटाहरू बसेको हुन्छ। अनि अर्को छ डिएचसिपी। यो डिएचसिपी भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्ने हो है। जस्तो तपाईँ चाहिँ राउटरमा कनेक्ट हुनुभयो वा एउटा वाइफाईमा कनेक्ट हुनुभयो भने तपाईँले चाहिँ एउटा यो आइपी चाहिँ आफै पाउनुहुन्छ क्या, लोकल आइपी त्यो आफै पाउनुहुन्छ। अनि 192.168.1.1 वा .1.5.6 यस्तो जति पनि हुनसक्छ आफै पाउनुहुन्छ। त्यो काम चाहिँ डिएचसिपीले गर्छ क्या। एउटा डिभाइस तपाईँको वाइफाईमा कनेक्ट हुने बित्तिकै त्यसलाई चाहिँ आइपी एड्रेस असाइन गर्ने काम चाहिँ डिएचसिपीले गर्छ, तपाईँले केही गर्नु पर्दैन। अनि अर्को चाहिँ पिपिपी भन्ने छ, पोइन्ट टु पोइन्ट प्रोटोकल। अब यसले चाहिँ दुईवटा नोड बिच चाहिँ, दुईवटा डिभाइस बिच डिरेक्ट कनेक्सन चाहिँ प्रोभाइड गर्ने काम गर्छ है। यसरी चाहिँ विभिन्न प्रोटोकलहरूले काम गरिरहेका हुन्छन्। म्याक एड्रेसको बारेमा हामीले पहिला पनि कुरा गऱ्यौँ। म्याक एड्रेस भनेको मिडिया एक्सेस कन्ट्रोल एड्रेस हो। यो चाहिँ हरेक यो तपाईँको जहाँ नेट चल्छ, इन्टरनेट चल्छ, त्यहाँ त्यसको चाहिँ म्याक एड्रेस हुन्छ है। अब यसको चाहिँ एक्जाम्पल भनेको यस्तो खालको हुन्छ कि म्याक एड्रेस चाहिँ यस्तो नम्बर चाहिँ यस्तो हुन्छ। अनि यो नम्बर भनेको चाहिँ एउटा भनेको चाहिँ यो भेन्डरको हुन्छ, म्यानुफ्याक्चरको हो भनेर थाहा हुन्छ। अनि अर्को चाहिँ अर्को युनिक एड्रेस हुन्छ। यो चाहिँ फिजिकल हार्डवेयरको एक्सेस हो है। म्याक एड्रेस भनेको, आइपी एड्रेस भनेको सफ्टवेयरको एड्रेस हो। अनि यो म्याक एड्रेस चाहिँ म्यानुफ्याक्चरले नै फिक्स गरेर पठाएको हुन्छ। अनि आइपी एड्रेस भनेको चाहिँ यो आइएसपीले फिक्स गरेको हुन्छ, चेन्ज गर्न नि मिल्छ, आइपी एड्रेस चेन्ज भइरहेको हुन्छ। अनि त्यो सँगसँगै लोकल नेटवर्कको लेयर 2 मा काम गर्छ म्याक एड्रेसले भने यसले चाहिँ आइपी एड्रेसले लेयर 3 मा काम गर्छ। अब चाहिँ हामी आइपी एड्रेसको बारेमा कुरा गर्छौँ। आइपी एड्रेस भनेको हजुरको घरको नम्बर जस्तै हो है। हजुरको घरको नम्बर भइसके पछाडि चाहिँ कोही बाहिरी मान्छेले कुनै तपाईको लागि लेटर अथवा सामान डेलिभर गर्नु पर्यो भने सजिलो हुन्छ नि त। हो, यो आइपी एड्रेस भनेको कम्प्युटरको एड्रेस हो है। हरेक इन्टरनेट चल्ने डिभाइसमा अथवा नेटवर्क चल्ने डिभाइसमा चाहिँ आइपी एड्रेस चाहिँ हुन्छ, एउटा न्युमेरिकल एड्रेस हुन्छ। र यसबाट चाहिँ के गर्न मिल्छ त भन्दाखेरि यो डिभाइस हो भनेर चिन्नको लागि मिल्छ कि। जस्तो कुनै डिभाइसको आइपी एड्रेस छ भने तपाईँले त्यसको लोकेसन पनि पत्ता लगाउन मिल्छ है। अनि हामीले चाहिँ अब इन्टरनेटबाट डेटा पठाउने बेलामा पनि तपाईँले फेसबुकमा म्यासेज पठाउनुहुन्छ, म्यासेज जाने भनेको पनि आइपी एड्रेसकै थ्रुबाट हो। र आइपी एड्रेसमा चाहिँ दुईवटा प्रकार छ, IPv4 version 4, IPv6 version 6। IPv4 भनेको चाहिँ इन्टरनेट प्रोटोकलको भर्जन 4 रहेको छ। यो चाहिँ सुरुमा इन्टरनेट बनाउने बेलामा चाहिँ IPv4बाट सुरु भएको थियो है। त्यति बेला यस्तो सोचेका थिएनन् कि मान्छेहरूले इन्टरनेट यति धेरै पपुलर हुन्छ र यति धेरै डिभाइस हुन्छ भन्ने सोचेका थिएनन्। अनि अहिले पनि धेरै नै युज हुन्छ IPv4 चाहिँ। र यसको चाहिँ 32 बिटको एड्रेस हुन्छ है। 32 बिटको एड्रेस भनेको तपाईँले जेनरली 192.168.1.1 हो, यसरी चाहिँ तपाईँले चाहिँ नम्बर देख्न सक्नुहुन्छ। अनि IPv6 भन्ने हुन्छ है। यो IPv4 मा चाहिँ 4.3 बिलियन युनिक एड्रेसहरू मात्र सपोर्ट गर्छ। यो चाहिँ क्रस भइसकेको छ है, क्रस भइसकेको छ। अहिले चाहिँ विभिन्न ट्रिक लगाएर, जस्तो कि नेटवर्क एड्रेस ट्रान्सलेसन भन्ने टेक्निक लगाएर चाहिँ हामी सबैजनाले IPv4 use गरिरहेछौँ। तर अब चाहिँ बिस्तारै IPv6 मा पनि सिफ्ट हुँदैछ। यो भयो भने, यो सबै फुल्ली इम्प्लिमेन्ट भयो भने चाहिँ तपाईँको एउटा युनिक यो एड्रेस हुन्छ यस्तै खालको। यो IPv4 सम्झिनलाई सजिलो हुन्छ, तर यो त हेर्नु त यति लामो हुन्छ है। अनि तर यसमा त तपाईँले एकजनाले 10वटा डिभाइस चलाए पनि केही फरक पर्दैन। यसमा चाहिँ विभिन्न टेक्निकहरू लगाउनुपर्छ IPv4 मा चाहिँ है। अनि यसको चाहिँ 128 बिट एड्रेस हुन्छ है। अनि यसको एक्जाम्पल चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ IPv6 को एक्जाम्पल। तपाईँले सिम्पली गुगलमै गएर के गर्न सक्नुहुन्छ त भन्दाखेरि what is my IP भनेर हान्न सक्नुहुन्छ कि तपाईँको आइपी एड्रेस देखाइहाल्छ। What is my IP भनेर हान्छु। ल, what is my IP भनेर हान्ने बेलामा चाहिँ यहाँ चाहिँ view your public IP address भनेर भनेको छ। अब what is my IP address यो वेबसाइटमा जान्छु। यो वेबसाइटमा गइसके पछाडि चाहिँ यहाँबाट चाहिँ मैले मेरो आइपी एड्रेस हेर्न मिल्छ है। अर्को वेबसाइटमा पनि जाउँ। ओके, ल, यसले चाहिँ मेरो IPv4 address र मेरो IPv6 को एड्रेस पनि देखाएको छ, हेर्नुहोस् त। यसरी चाहिँ IPv4 यस्तो हुन्छ, IPv6 चाहिँ यो तरिकाको हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 32 बिटको हुन्छ भने 128 बिटको हुन्छ। र IPv4 र v6 मा के फरक छ त? IPv4 भनेको 32 बिट भयो, IPv6 भनेको 128 बिट भयो। अनि यो चाहिँ डेसिमलमा तपाईँको सुरुमा डेसिमलमा लेखिन्छ, हामीले डटबाट सेपरेटेड हुन्छ। अनि यो चाहिँ हेक्साडेसिमलमा लेखिन्छ अनि कोलोनबाट चाहिँ सेपरेटेड हुन्छ है, यसको फरक। अनि 4.3 बिलियन एड्रेस सपोर्ट गर्छ यसले जम्मा, अहिले यो क्रस भइसकेको छ। अनि IPv6 ले चाहिँ कति हो कति है, यो 3 तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति धेरै सपोर्ट गर्छ। अनि यो भनेको चाहिँ तपाईँसँग 100वटा फोन छ भने पनि मजाले चलाउन मिल्ने भयो। संसारको हरेक मान्छेसँग 100वटा फोन छ भने मजाले चलाउन मिल्ने भयो है। अनि त्यो सँगसँगै यसले चाहिँ अब IPsec जस्तो सेक्युरिटी प्रोटोकल सपोर्ट गर्छ। अनि यसले चाहिँ अझ मोडर्न नेटवर्किङ फिचरहरू चाहिँ सपोर्ट गर्छ। अब यसको बारेमा चाहिँ अब फुल्ली प्रयोग भइसके पछाडि अझ धेरै कुराहरू चाहिँ थाहा हुन्छ। एक्जाम्पल हामीले अघि पनि डिस्कस गऱ्यौँ। र यसले चाहिँ यो ARP address resolution protocol हुन्छ, यसलाई चाहिँ एड्रेस रिजोल्युसनको लागि युज गर्छ भने यसले चाहिँ नाइबर डिस्कभरी प्रोटोकललाई युज गर्छ एड्रेस रिजोल्युसनको लागि। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा रहेको छ है। इन्टरनेट भनेको चाहिँ एउटा संसारभरिको कम्प्युटर एक आपसमा कनेक्टेड छ भने त्यो नेटवर्कलाई चाहिँ इन्टरनेट भनेर भनिन्छ। आज हामीले गुगल चलाउँछौँ, फेसबुक चलाउँछौँ, इन्टरनेटकै थ्रुबाट चलाउँछौँ। अनि इन्ट्रानेट भनेको प्राइभेट नेटवर्क हो। जस्तो कि एउटा ब्याङ्कले आफ्नो सफ्टवेयर चलाउनु पर्यो भने इन्टरनेटमा राख्यो भने त रिस्क भयो नि त, उनीहरूले त प्राइभेटली चलाएर प्राइभेटली सेयर गर्न खोज्छन्, त्यसलाई चाहिँ इन्ट्रानेट भनेर भनिन्छ। इन्ट्रानेट भनेको प्राइभेट हो है, अथोराइज मान्छेले मात्र चलाउन पाउँछ। अनि एक्स्ट्रानेट भनेको चाहिँ यो भनेको इन्ट्रानेटको है, इन्ट्रानेटको एक्सटेन्सन हो, जसबाट पब्लिकले पनि, आउटसाइडरले पनि, पब्लिक भन्दा पनि आउटसाइडरले पनि, सप्लायर, पार्टनर, कस्टमरहरूले पनि एउटा लगइनबाट चाहिँ त्यो सर्भिसलाई चलाउन पाउने भए अथवा त्यो सर्भिसको सर्टेन पार्टलाई चलाउन पाउने भए। जस्तो ब्याङ्कले प्राइभेट रूपमा चाहिँ आफ्नो सफ्टवेयर चलाउँछ, तर यो लोनको बारेमा इन्फर्मेसन हेर्नु पर्यो भने त्यो चाहिँ एक्स्ट्रानेटको थ्रुबाट दिन सक्छ क्या है, त्यसलाई चाहिँ एक्स्ट्रानेट भनेर भनिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटमा फरक के छ। इन्टरनेट भनेको पब्लिक हो, इन्ट्रानेट भनेको फुल्ली प्राइभेट हो, एक्स्ट्रानेट भनेको प्राइभेट र सेयर्ड विथ सिलेक्टेड आउटसाइडर हो। त्यस्तै तरिकाले इन्टरनेटमा चाहिँ जसले पनि एक्सेस गर्न सक्छ, इन्ट्रानेटमा स्टाफहरूले मात्र चलाउन सक्छन्, एक्स्ट्रानेट भनेको अथोराइज पार्टनरहरूले चलाउन सक्छन्। इन्टरनेटको एउटा सिङ्गल ओनर भन्ने कोही पनि हुँदैन। अनि इन्ट्रानेट भनेको चाहिँ एउटा अर्गनाइजेसनले ओन गर्छ, जस्तो कि एउटा ब्याङ्कले अथवा एउटा स्कुलले, एउटा कलेजले। अनि एक्स्ट्रानेट भनेको चाहिँ अर्गनाइजेसनले ओन गर्छ तर सेयर पनि हुन्छ। इन्टरनेटमा अनलिमिटेड युजर हुन्छ, इन्ट्रानेटमा चाहिँ लिमिटेड नम्बर अफ युजर हुने भए, एक्स्ट्रानेटमा चाहिँ अब अर्गनाइजेसनका युजर प्लस बाहिरका युजरहरू पनि हुने भए। अनि इन्टरनेट लेस सेक्योर हुन्छ, इन्ट्रानेट भनेको चाहिँ एकदम धेरै नै सेक्योर हुन्छ, एक्स्ट्रानेट भनेको अब अलिकति बाहिर एक्सेस गयो, अब भिपिएनहरू युज गरेर लगइनहरू गरेर सेक्योर नै हुन्छ, तर इन्टरनेट चाहिँ एकदम लेस सेक्योर हुन्छ। र तपाईँलाई यहाँ प्र्याक्टिस गर्नको लागि क्वेसनहरू पनि दिएको छ, यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। र त्यो सँगसँगै तपाईँको स्कुलमा अथवा कलेजमा यो एआईसँग रिलेटेड वर्कसप चाहनुहुन्छ, स्पेसल्ली स्टुडेन्टको लागि अथवा टिचर्सहरूको लागि नै भनेर एउटा स्पेसल ट्रेनिङ चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो कन्ट्याक्ट डिटेल्स छ, यहाँबाट चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्र्याक्टिकल कुराहरू तपाईँले सिक्नुहुन्छ, तपाईँ लाइफमा धेरै अगाडि बढ्न सक्नुहुन्छ यो मोडर्न कुराहरू सिक्नुभयो भने। Thank you, नमस्ते। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन हुनुहोला। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। Thank you so much for watching this video. म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।